Guys, welcome to my YouTube channel. Video like, comment सबै गर्नु चाहिँ गरिदिनु होला। त मैले अस्ति फुड च्यालेन्जको भिडियो हाल्थेँ, बहिनीहरूले बनाउँछु भन्नुभएको थियो, मैले चाहिँ भिडियो हाल्दै बनाइदिएको थिएँ। अनि मैले आफ्नो च्यानलमा हालिदिएको थिएँ, अनि मैले टिकटकमा पनि हालेको थिएँ, टिकटकमा पनि राम्रै रिस्पोन्ड आयो र इन्स्टामा पनि ठिक ठिकै आएछ। अनि मैले जब युट्युबमा हालेँ त एउटा भिडियोमा 20K भन्दा बढी भ्युज आइसक्यो क्या, 2 दिनको अन्दर क्या। अनि म यस्तो म त भाइ छक्क परिहालेँ होइन, अब यस्तो भिडियो हाल्नु पर्ने होइन, म हालिरहेको छु यस्तो ट्राई गर्ने भने अब एक्लै छु म अहिले होइन। अब कहिले अब बहिनीहरू भयो भने भाइहरूसँग बहिनीको बनाउँछु भिडियो होइन, दाइसँग बनाउँछु भन्थेँ मैले अस्ति, दाइले पनि भन्नुहुन्छ बनाउला भन्नुभएको छैन। अब हामी बनाउँछौँ यस्तो भिडियोहरू हाल्छु नयाँ होइन, सपोर्ट गर्नु होला। अनि प्रब्लम के छ कि यार मैले हल्का ढिलो जान लाग्छु होइन, अघि उठ्यौँ, खाना पनि अघि खाइसकेको थिएँ, सर्ट भिडियोको लागि video upload shooting short video shoot बनाउन लाग्थेँ, अनि त्यसै कारणले गर्दा हल्का ढिलो भिडियो एडिटिङ गर्न लाग्यो अहिले। अनि मेरो कस्तो कि ब्याकग्राउन्ड म्युजिक जो चाहिँ मैले यस्तो दामी राखेको थिएँ मैले, त्यो डिलिट भइदियो रहेछ। अनि त्यसले गर्दा त्यो खोज्दा खोज्दा टाइम लाग्यो, आज सायद मिल्दैन, साँझतिर अपलोड गर्छु होइन, म आफ्नो सेकेन्ड च्यानलमा हाल्छु, सेकेन्ड टिकटक च्यानलमा हाल्छु, डिमोन ओपा भन्ने च्यानलमा, त्यो पनि सबै फलो गरिदिनु, म यसमा मेन्सन गरिदिनु होला होइन। अनि डिमोन ओपा च्यानलमा पनि म यस्तो मुभिजहरूको बारेमा हाल्छु क्या, मुभिजहरू खासै म आजकल त भाइ पहिला जस्तो हेर्दैन, पहिला त म धेरै हेर्थेँ मुभीहरू। अनि मैले कोरियन ड्रामाजहरू, स्पेसली कोरियन ड्रामाज मुभिजहरूमा को बारेमा रिकमेन्डेसन रिभ्यू दिन्छु होइन, रिभ्यू त दिँदैन तर अब के समय चाहिँ आउँछ त्यो होइन। तब म लागिहाल्यो। अब आज मैले वाइफाईको पासवर्ड नै वाइफाईको भाइ पैसा हाल्नु छ। अनि के भयो कि वाइफाई अस्ति सिद्धि हो, हिजो हामीले हालेनौँ, अनि आज हाल्छु, हिजो मैले जाउँ भन्नु थियो बज्यैले, म गएन क्या। अब म जान्छु वाइफाई पैसा वाइफाईको। अनि एक महिनाको छिटो थाहै पाएन होइन, त्यति खासै घरमा साँझ चलाउनु पाइन्छ, दिनभरि त काममा हुन्छ। अब वाइफाईको पासवर्ड पैसा हाल्न जान्छु म अब, त्यही गरेर ब्लग बनाउँछु गाइज। अब त फाइनली वाइफाईको पासवर्ड हाल्यो गाइज, अब म घर काममा लागिहाल्छु, अब जान्छु काममा।
A few moments later.
खै त दाइ भ्लग बनाऊ कि नबनाऊ? आयो मैले बिगार्छु नि दाइको फेरि।
आयो मेरो भाइ, आयो।
दाजुको यो आयो काठमाडौँदेखि होइन, ग्लासेस
लुकिङ ग्लास हो, फोल्डिङ वाला, फोल्डिङ वाला के
फोल्ड भन्नु त अरू फोल्डिङवाला कस्तो होला फोल्डिङ?
पछि बाइकमा देखाउँला तिमीलाई।
सेटिङ गर्न त जाउँला, सेटिङ गर्न सँगै जाउँला है।
हँ? ल ल ल,
ओके दाइको हल्का अर्जेन्ट काम थियो म गएन। अहिले खोल्ने?
पछाडि पनि हेर, पछाडि हेर, पछाडि पनि हेर के दाइको अर्जुन भन्दै म दाइलाई
हेर्न लान्छु दाजु, हेर्न लान्छु यार। दाइको यहाँ तिलहरी छ क्या, यति भएर बिग्रिन्छ। ओइ के भयो?
मलाई केटिएम
म भान्जाले कुचाइहाल्नु
कुच्यो?
केटिएम दिनु अनि त्यो कान सफा गर्ने।
खै
कुच्चीको फाइनली त्यो पनि कुचिहाल्यो,
नौगेडीको एक केटिएम,
खै कुच
नगेरी पनि बिग्रिहाल्यो,
कहाँ हो?
नौगेडीको एक गेडी।
एउटा गेरी बिग्रिगयो। अब त्यो भन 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 न,
पिच्यो?
केटिएम।
खै देखाउनु त पिच्यो।
पुरै कचाकुची भयो क्या?
अरे यहाँ पनि खस्छ।
भएन, केही पनि भएको छैन।
बनिहाल्यो जस्तो छ, भन्दैन?
ए ल, तगडा रहेछ बच्चे,
बच्चियो बच्चियो।
बधाई छ मलाई।
बधाई छ तपाईँलाई।
बधाई छ ल।
ल म आफ्नो काममा लागिहालौँ अब होइन। पछि सेटिङ गर्ने देखाउँछु दाइ कस्तो।
मलाई यहाँ एकछिन जोड्नु त त्यहाँ जोड्नु त
जोड्नुहोस् तपाईँ। ल ल
त्यो खोल्नु त पहिला खोलेर त हेर्नुहोस् त, मिरर खोलेर हेर्नु पर्छ।
खोलेर देखाउनु।
वहीँ खोल्ला होइन,
यहीँ खोल्ने,
नाइ, वहीँ नै, यहीँ खोल्ने हो।
यहीँ खोल्ने,
यहीँ खोल्ने खै।
यसलाई खोलेर यसलाई खोलेर।
वहीँ खोल्ने भए खोल्न त वहीँ खोल्नु त आफै खोल्ने,
अँ त्यो यहीँ फिट भइहाल्छ आफैले। ए यत्रो ट्यालेन्टेड मान्छे देखेन,
यो काट्नु पर्यो कि नकाट्नु?
यहीँ खोल्ने। मैले त सेटिङ
काट्नु न, काट्नु न।
त्यो छैन त अहिले कहाँ
दाजु यहाँ खोलेर देखाउन लाग्छन्।
खोल्नु पहिला।
फाइनली गाइस, आयुष सोल्टीले यहाँ ताला लगाउनु भएको छ। ताला छ, ताला मलाई
चाल्छ मैले त्यो दाइ, त्यो चाल्छ न, त्यो चाल्छ त्यो वाला है, यो वाला चाल्छ होइन, यो वाला चाल्छ होइन, अर्को चाल्छ मैले पाएन। चाबी दाजु दिनु तपाईँसँग पनि होला नि, त्यही निकाल, त्यही हो। यहाँ अनबक्सिङ हुन छ, अनबक्सिङ, मिररको अनबक्सिङ। पहिला ग्लास के भयो त?
यहाँ छ, यहाँ छ, यहाँ छ।
आत्तिरहेको छु म त एकदम पुरा एक्साइटेड भएको छु आइफाई।
हो
अँ कतिखेर हालौँला र रन्क्यौँला।
त्यही भएर मैले लग्नु भएन है, आत्ति भएर।
यो पनि अलगदेखि मगाउनु भयो
अँ यार, धेरै पातलो पठाइदिएको रहेछ यार। यो हराइको अस्ति कहाँ सोल्टीमा मामा घर छिराएको बेला भेट्न गएको बेलाको बच्चा बच्चाले निकाल्दा रहेछ यार। यो रबड के सानो सानो पुवा पठाइदियो, सानोबाट पठाइदिएको रहेछ।
बच्चा बच्ची एउटाले पुगिहाल्छ त यो, एउटाले पुगिहाल्छ यो त।
हँ? अँ
अब म मिरर अनबक्सिङ फाइनली हुन एउटा मात्रै
मेरो लुकिङ ग्लास आमे त के पठाइदियो यसले,
के?
कति ठुलो ठुलो पठाइदियो यार।
स्क्याम भइदियो, स्क्याम भइदियो।
लुकिङ ग्लास त ठुलै हुन्छ त। कस्तो हल्को छ उमा, त्यसमा थिएन सिल्भरमा,
यो अर्को पनि रहेछ गाइज, अर्को पनि
हँ सिल्भरमा पाएन यार।
सिल्भरमा थिएन।
मन परेन दाजु,
यो लुकिङ ग्लास यो त 200 रुपियाँ होला हो यो।
अँ यार, धेरै ठुलो पठाइदियो यसले यार।
स्क्याम भइदियो।
नाइ, ठुलो होइन, साइज एउटै आउँछ होला।
यो वाला यो मिररको साइज हो नि यो।
सोल्टीले पनि देखायो, सोल्टीले देखाउन भन्ला नि फेरि।
म केडिएम चलिरहेको छु गाइस,
भाइ साथी सोल्टी यहाँ केटी पेल्न छन्।
छट्केको जोड्नु पर्ने छ, त्यसको लागि केटिएम अलिकति बाक्लो
छड्के यतातिर जोड्नु छ, यो जोड्नु छ गाइज, यो पल पर्छन् कि यसमा खाल्दा खाल्दा त्यही जोड्न लागि त्यही हो।
त्यसको लागि हामीले यो सुनले जोड्छौँ पातलो
ममै पर्ने
यो केडिएम हो, यसलाई हामीले जोड्नुपर्छ।
गराएर।
ठुलो पठाइदियो यो।
फिर्ता गर्न पाइँदैन दाजु,
ठुलो यो त बराबर होला त साइज।
म जुन सानो भने त्यो भएन कि
रिफन्ड हुन्छ कि नै पनि भन्नु दाजु। तौलेको दिएको यो अर्को भयो, तर अनलाइनको भरोसा हुन्न क्या दाजु फेरि।
त्यो दिमाग खराब भयो यार।
ए दाजुको पैसा लस्ट भयो त कति लाग्यो दाइ तपाईँको? 2000?
सब डिलिट गरिदिएर मेसेज।
उसले गरिदियो,
भिडियो कल त हुन्छ होला त।
उसले गरिदियो त मेसेज गर्नु त। अनि दुइटै लेफ्ट साइडका छन् त यिनीहरू, दुइटै साइड लेफ्ट साइडका मात्र हुन्।
स्क्याम भयो त दाजु यार।
स्क्याम भयो क्या अब यार।
तपाईँले त्यो हेर्ने होइन न, रेगुलरबाट गर्नुपर्छ कि दाजु? रेगुलर कुन पेज हो भन्नु दाइ, म त टिकटक युट्युबमा देखाउँछु। कुन पेज हो भन्नु त, कुनबाट कहाँदेखि तपाईँले अर्डर गर्नु, यहाँदेखि नगर्नु भन्छु म। हुन्छ
अरे खोइ कहिले हुन्छ भन्छ।
के मान्छेले कल गरिदिनुहुन्छ के भनेर चाहिँ?
ठुलो पठाइदियो कि यार, जुन मैले भने त्यो भएन।
मेरो हल्का त मात्र ठिकै देखाउन थिएँ। कल जान लाग्छ गाइज, उठाउनै लाग्छ छैन।
एउटा भन्यो एउटा पठाइदियो कि म त फिर्ता पठाइदिन्छु नि।
अनि मिरर एकै साइडको छन् भनेर भन्नु न।
यस्तो स्क्याम पनि हुने रहेछ त। अहिलेसम्म यस्तो स्क्याम भएको थिएन यहाँ त हामीले अहिलेसम्म।
लाग्न चाहिँ लागिहाल्छ।
अरूको त मानिहाल्थ्यौँ यार,
मतलब मिरर दुइटै लेफ्ट साइडका मात्र छन् नि त।
ठुलो भयो कि यार यो यार।
तपाईँको सानो छ,
खोइ मैले हेरेको छैन पठाइदियो।
साइजै यही आउँछ होला।
उठाएन है।
त्यसमा गर्नु न डाइरेक्ट कल।
कल गरेको।
म्यासेज पनि बन्द गर्दैछ यार।
छोरो छोरो बन्द गर क्या अब।
बन्द गरिदियो, लगाउनु नि हो दाजु, फिटिङ गर्नु नि हो। नबनाऊ।
अब आउँदैन नगर।
ए स्टिकर चाहिँ के हुन्छ? यो त पहिला थिएन दाइ।
नदेखाउने भ्लगमा।
तिम्रो देखाउँ।
भयो भयो।
यो पहिला थिएन दाइ तपाईँको, पहिला पनि थियो जस्तो लाग्यो मलाई स्टिकर।
मा बाङ्गो भयो कि?
ठिकै छ, ठिकै, मतलब सिधै लाग्यो
बाङ्गो भयो?
भयो।
बाङ्गो भयो कि? बाङ्गो भयो कि यार?
को हेर्ने यसरी झुकेर को हेर्ने हजुरको?
मलाई, ठिकै लाग्यो।
ऊ
निकाल ननिकाल दाइ, फेरि तप्किन्न। अँ यो वाला मेरो दाइले किन्नुभएको 2000 रुपियाँ लाग्यो। तर ठुलो छ है
यो त लास्ट गरिदियो त यार, लास्ट ठुलो गरिदियो।
दा, तर यिनीहरू त ठिक छ। स्क्याम भइदियो कि स्क्याम।
किन
बाङ्गो भयो कि यार हल्का यार?
हो यो दामी देख्यो भाइ।
होइन?
बाङ्गो छैन त्यो, अलिकति बाङ्गो छ यता, यस्तो माथि गएको थियो त।
हल्का बाङ्गो भयो।
दाजु एउटा फोटो, दाजु फोटो,
यसो हुँदो छ दादा।
यस्तो हुँदैन कि, यस्तो गर्नु न अहिले देखाउनु परेन दाइ, नयाँ देखाउनु परेन।
दाजु एक फोटो खिच्नु पर्ने हो।
ल के छ, ल के छ, ल।
बस्नु न बसेर।
एउटा खिच्नु दाजु र मेरो एउटा फोटो। स्क्याम भइदियो होइन गाइस। दाजुले एउटा मिरर बनाउनु भएको थियो बाइक, बुलेट बाइकको लागि। अनि त्यो बुलेट बाइक जस्तो त नै सोच्नु भयो त्यस्तो भएन। भिडियो र फोटोमा त दामी देखायो, अनि प्राइस पनि महँगो होइन। तर जब किन्नु भयो धेरै क्वालिटी पनि कम लाग्यो होइन, अझै त्यति राम्रो थिएन होइन। त गाइस हामीले पहिला पनि अनलाइन सामान अर्डर गरेको थियौँ, सामान अनलाइन गर्छौँ हामीहरू होइन।
तर त्यस्तो कहिले नराम्रो भएको थिएन कि आज हल्का नराम्रो भइदियो होइन। जस्तो हामीले सोचेको थियौँ त्यस्तो हाम्रो भाइ सामान आएन, निक्लेन होइन। अनि जस्तो हल्का पैसा वेस्ट भयो जस्तो नि फिल भएन। पहिला हामी पनि बाइकको सामानहरू मतलब अनलाइन हामी गर्थ्यौँ होइन, टिकटकमा गफ गर्ने अनि त्यसपछि पेमेन्ट गरेपछि अनि त्यसपछि गर्ने। अब त्यो सामान भाइ अनलाइन हामी फिर्ता गर्न पनि सक्दैन, गर्न पाइँदैन, त्यो सामान भाइ फिर्ता गर्न पनि पाइँदैन र पैसा पनि अब रिटर्न हुँदैन, फेरि रिफन्ड हुँदैन। त्यही हो गाइज होइन। अब तपाईँहरू पनि ध्यान दिनु होला होइन, अनलाइन गर्नुभन्दा अगाडि बस्नु होला होइन, अगाडि नै पेमेन्ट अब हाफ पेमेन्ट गर्नु होला या पेमेन्ट गर्नुभन्दा अगाडि सोच्नु होला बढी। र कमेन्ट पनि अब हेर्नु होला होइन, ठिक कस्तो छ हुन त कमेन्ट पनि अब गाइज भरोसा मार्न सकिन्न होइन, किनकि कोही कोही फेक पनि हुनसक्छ कमेन्ट होइन, कसैले भन्ला कि यार राम्रो छ भन्छ, कसैले पछि नराम्रो निक्लिनु पनि सक्छ होइन। ध्यान दिएर गर्नु होला। अब बढी पैसा त्यस्तो खर्च नगर्नु होला, सक्नुहुन्छ भने त हल्का पैसा बढी गर्नुहुन्छ भने नजिकैको दोकानदेखि किन्नु होला या कसै मान्छेले चिनेको मान्छेदेखि गर्नु होला होइन। मुड पुरा खराब भइसकेको थियो होइन, अनि दाइ पनि बाहिर जानुभयो, एकछिन हामीले गफसफ गऱ्यौँ, अनि पछि हल्का बाहिर दाइको मुड हल्का राम्रो भयो। त्यो आज मैले भएको अनि त्यही हो। अनि आजको भिडियो यति नै गरौँ होइन। आज कसै कसैलाई भिडियो लाइक कमेन्ट सेयर नगर्नु बिर्सिनु होला। तो आजलाई यति नै, thank you for watching.